हेलो नमस्ते फ्रेन्ड्स, म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ छ है। हजुरहरू सबैजनाले जान्न चाहेको, हजुरहरू सबैजनाले मलाई कति कमेन्ट अनि म्यासेजहरू गर्नुहुन्थ्यो नि त, सबैजनाले फर्म खुलीसकेको हो, कहिले खुल्यो के खुल्यो भनेर भन्नुहुन्थ्यो नि त। अनि आज चाहिँ म त्यही हजुरहरूको जिज्ञासा मेटाउनको लागि चाहिँ यो भिडियो लिएर आएको छु। हजुरहरूलाई खुसीको खबर सुनाउँछु है त। जापान फाउन्डेसनले चाहिँ जुन यो केयर गिभर, नर्सिङ केयर गिभरको इक्जाम लिने भनेको थियो, यसको फर्म चाहिँ आउट गरेको छ। फर्म चाहिँ खुलीसकेको छ है साथीहरू। अनि यो चाहिँ अस्ति सेप्टेम्बरको 13मा नै आउट गरेको, तर म चाहिँ हल्का बिजी थियो नि त, अनि बिजी थियो, मेरो पनि इक्जाम थियो, अनि त्यस पछाडि काम अनि कलेज इक्जाम भएर चाहिँ मैले भिडियो बनाउनै पाएको थिइनँ। आज पनि भर्खर कामबाट आएको, 2 बजेर 35 मिनट गइसक्यो रातिको। त्यो पनि मैले चाहिँ आज चाहिँ यो भिडियो जसरी पनि बनाउँछु भनेर, अनि फेरि भोलिबाट पनि टाइम हुँदैन नि त, अनि फेरि त्यही भएर चाहिँ मैले बनाएको हजुरहरूको लागि। त्यसैले आशा छ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुनेछ। अनि अवश्य पनि यस्तै यस्तै न्यू न्यू अपडेटको जानकारी राख्नको लागि चाहिँ मेरो च्यानल चाहिँ जतिजना नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गरेर साथ दिनुहुनेछ। अनि अहिलेसम्म सब्सक्राइब गरेर साथ दिनुहुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस् लागौँ है त टपिकको कुरा। हजुर साथीहरू, मैले भनिहालेँ जापान फाउन्डेसनले चाहिँ यो अक्टोबर र नोभेम्बर गरी लिने भनेको परीक्षाको जुन फर्म थियो त्यो चाहिँ खुला गरिसकेको छ। कहिलेबाट भर्न सकिन्छ त त्यो फर्म भन्नुहुन्छ भने त्यो चाहिँ सेप्टेम्बरको 30बाट चाहिँ यो इक्जामको फर्म भर्न सक्नुहुनेछ हजुरहरूले। अनि टेस्ट भेन्यू चाहिँ कहाँ भने दिल्ली बजारमा रहेको, काठमाडौँको दिल्ली बजारमा रहेको युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटमा चाहिँ गएर हजुरहरूले टेस्ट भेन्यू चाहिँ त्यहाँ हो। अनि पैसा यो जुन इक्जामको चाहिँ 2500 लाग्छ भनेको छ, त्यो 2500 चाहिँ होकानो कन्ट्रीहरूमा चाहिँ हुन्छ नि, अदर्स कन्ट्रीहरूमा चाहिँ, अन्य कन्ट्रीहरूमा चाहिँ क्रेडिट कार्डबाट पेमेन्ट गर्नुपर्ने थियो नि त। नेपालमा चाहिँ क्रेडिट कार्ड नभएर चाहिँ ह्यान्ड क्यास पेमेन्ट गर्नुपर्ने भनेको छ। त्यो चाहिँ हजुरहरूले त्यही टेस्ट भेन्यू जुन मैले बताएँ दिल्ली बजारको, काठमाडौँको दिल्ली बजारको युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटमा गएर चाहिँ बुझाउनु पर्ने छ। बुझाउनलाई पनि हजुरहरूलाई आइडी चाहिन्छ कि एउटा क्यास पेमेन्ट गर्नको लागि पनि। त्यो आइडी पनि कसरी बनाउने भन्ने कुरा नि म अहिले हजुरहरूलाई डिटेल्स दिन्छु। त्यो डिटेल्समा चाहिँ सबै इङ्ग्लिसमा छ, त्यो हेरेर चाहिँ हजुरहरूले भर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि हजुरले जुन यो फर्म भर्नुहुन्छ नि त इक्जामको लागि सेप्टेम्बर 30बाट, त्यो फर्म चाहिँ फर्म भरेको 3 दिनभित्रमा चाहिँ हजुरको फर्म एक्सेप्ट भयो अथवा भएन भन्ने कुरा चाहिँ हजुरले थाहा पाउनुहुनेछ। यदि एक्सेप्ट भयो भने त राम्रै भइहाल्यो, हजुरहरू चाहिँ आफ्नो गर्नु होला होइन, इक्जामको तयारी गर्नु होला। यदि रिजेक्ट भयो अथवा के भएर चाहिँ त्यो एक्सेप्ट भएन भने चाहिँ फेरि हजुरहरूले रिअप्लाई गर्न सक्नुहुनेछ। अनि साथीहरू, जतिजनाले चाहिँ अहिले यो फर्म भरेर यो अहिलेको इक्जाम दिन भ्याउनुहुन्छ उहाँहरूको लागि त राम्रो नै भइहाल्यो होइन। जतिजनाले अहिलेको लागि भ्याउनुहुन्न, जनवरी र अनि मार्चमा पनि इक्जाम लिने बताएको छ, त्यतिखेरको लागि हुने इक्जामको फर्मको डेट चाहिँ अहिले बताएको छैन, त्यो पनि केही समयपछि बताउने भनेको छ। त्यतिखेर पनि म हजुरहरूलाई अवश्य जानकारी प्राप्त हुने बित्तिकै हजुरहरूसँग म सेयर गर्ने नै छु। त्यसैले यस्तै यस्तै जानकारीहरू आफूले फर्स्ट थाहा पाउनको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हजुर आउनुहोस् अब चाहिँ त्यो फर्मको डिटेल्सतिर जाउँ है त। Let's go. हजुर साथीहरू हेर्नुहोस्, यो हो जापान फाउन्डेसनले चाहिँ आउट गरेको जुन फर्मको डिटेल्स छ त्यो हो। सबै देशहरूको चाहिँ कन्ट्रीहरूको आउट गरेको छ, तर हामीलाई चाहिँ नेपालको भएर मैले नेपालको देखाउँदैछु। हेर्नुहोस् यहाँ सेप्टेम्बर 30 भनेर लेखेको छ नि त, start date for October and November application, October र नोभेम्बरमा हुने इक्जामको लागि फर्म चाहिँ त्यो भइहाल्यो। अनि 3 दिनभित्रमा थाहा हुन्छ भनेको छ। हजुर तल पनि लेखेको छ ऊ test application start date for October and November भनेर अक्टोबर र नोभेम्बरमा हुने इक्जामको लागि चाहिँ फर्म चाहिँ सेप्टेम्बर 30बाट खुल्नेछ। अनि हजुरको एप्लिकेसन चाहिँ जुन भयो भएन भनेर 3 दिनभित्रमा थाहा हुन्छ भनेको छ नि त। आउनुहोस् फेरि हेरौँ है त, नेपालको यहाँ चाहिँ धेरै कन्ट्रीको छ, हामी नेपालको हेर्छौँ है त। हेर्नुहोस् डेट इक्जामको डेट पनि दिएको छ, अक्टोबरको 27 to 29, नोभेम्बरको 5 to 7 अनि 12 to 14 भनेर इक्जामको डेट पनि दिएको छ। अनि त्यो इक्जामको लागि फर्म चाहिँ मैले अगाडि पनि भनिसकेँ, यहाँ पनि लेखेको छ अक्टोबर र नोभेम्बरमा दिने इक्जामको लागि फर्म चाहिँ सेप्टेम्बर 30बाट खुल्नेछ। खुल्नेछ भन्दा नि सबै अब भनिसक्यो उनीहरूले, तर सेप्टेम्बर 30बाट चाहिँ हजुरहरूले भर्न पाउनुहुनेछ। हजुर, यसरी भर्न सक्नुहुनेछ फर्म चाहिँ। हजुरहरू ग्रुप भनेको चाहिँ कन्सल्टेन्सीले ग्रुपिङमा भरिदिने हो, त्यो हजुरहरूलाई मतलब भएन। यताको इन्डिभिजुअल एप्लिकेसनमा जानुहोस्, त्यसपछि तल सबै इङ्ग्लिसमा लेखेको छ, हजुरहरूले हेरेर यसरी नै भर्दै जानुहोस्। नबुझेमा कमेन्ट गर्नुहोस्, म फेरि कसरी भर्ने भन्ने कुरा पनि सिकाउने छु। हजुर, यसमा गयो अनि त्यसपछि हेर्नुहोस्, हाम्रो काठमाडौँको चाहिँ युनिभर्सल टेस्ट भेन्यू चाहिँ कहाँ छ भने Universal Language and Computer Institute जुन दिल्ली बजारमा रहेको छ काठमाडौँको, त्यसको फोन नम्बर चाहिँ त्यहाँ उपलब्ध गराइदिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ राम्रोसँग। Universal Language and Computer Institute Dilli Bazaar। अनि इक्जामको डेट पनि लेखिदिएको छ, अक्टोबर 27 to 29, नोभेम्बरको 5 to 7 अनि 12 to 14। अनि इक्जाम फी पनि लेखिदिएको छ यहाँ, नेपाली रुपिस 2500, 2500 पैसा नेपालको। अनि यो पेमेन्ट चाहिँ क्रेडिट पेमेन्ट भनेर लेखेको छ नि त, क्रेडिट कार्ड पेमेन्ट। तर चाहिँ नेपालमा चाहिँ के भनेको छ भने क्रेडिट कार्डबाट नभएर ह्यान्ड क्यास दिने भनेको छ। ह्यान्ड क्यास चाहिँ जुन हजुरहरूले त्यो टेस्ट भेन्यूमा जाँदाखेरि चाहिँ test venue Universal Language and Computer Institute जुन दिल्ली बजारमा रहेको छ त्यसमा जाँदाखेरि चाहिँ हजुरहरूले त्यहीँ चाहिँ ह्यान्ड क्यास दिनुपर्ने छ। अनि यस हजुरहरूले के के बोकेर जानुपर्छ भन्दा चाहिँ हेर्नुहोस् यहाँ लेखेको छ पासपोर्ट अनि ड्राइभर लाइसेन्स भए ड्राइभर लाइसेन्स अनि नेपाली सिटिजनसिप सर्टिफिकेट भनेको चाहिँ नागरिकता यस्तोहरू हुन्छ नि, त्यस्तो भए पनि हुन्छ। यो चाहिँ हजुरहरूले यो मध्ये एउटा जे भए नि हजुरहरूले बोकेर जानुपर्ने हुन्छ, नबिर्सिकन आफ्नो नेपाली सिटिजनसिप सर्टिफिकेट। हजुर साथीहरू, हजुरहरूले हेरिसक्नुभयो, मैले देखाएको जुन डिटेल्समा चाहिँ हेरिसक्नुभयो, त्यसमा लेखेको जस्तै हजुरहरूले चाहिँ आफ्नो एउटा सिटिजनसिप सर्टिफिकेट झल्काउने एउटा चाहिँ ड्राइभर लाइसेन्स भए पनि, आफ्नो नागरिकता भए पनि अथवा पासपोर्ट भए पनि एउटा चाहिँ बोकेर जानुपर्ने छ। अनि त्यसमा सबै लेखिदिएको छ इङ्ग्लिसमा चाहिँ कसरी गर्ने भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि जुन टेस्ट भेन्यू छ त्यो चाहिँ दिल्ली बजार काठमाडौँमा रहेको, काठमाडौँको दिल्ली बजारमा रहेको Universal Language and Computer Institute, यो चाहिँ हजुरहरूले नबिर्सिनु होला। त्यसमा मेरो भिडियोमा एकचोटि हेर्नु होला राम्रोसँग, फोन नम्बरसहित दिएको छ। हजुरहरूले एकचोटि बुझ्नु भएन भने नभए त्यो जुन यो दिल्ली बजारमा रहेको यो जुन अफिस छ युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटको, त्यसमा फोन गरेर पनि एकचोटि डिटेल्समा सोध्न सक्नुहुनेछ। अनि हजुर साथीहरू यति नै हो। अनि हजुरहरूले अझ पनि केही नबुझे अथवा फर्म भर्ने यस्तो यस्तो केहीहरू नबुझेमा फेरि कमेन्ट गर्नुहोला। म अवश्य नै टाइम निकालेर, बिजी त छँदैछु त्यही पनि टाइम निकालेर म हजुरहरूको लागि फेरि अर्को भिडियो बनाउने कोसिस गर्ने नै छु। अनि साथीहरू मैले अघि नै भने जतिजनाले अहिलेको यो अक्टोबर र नोभेम्बरको इक्जामको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले फर्म भरेर दिनुहोला। अनि जतिजनाले यो अहिले हुने अक्टोबर र नोभेम्बरको इक्जाम भ्याउनुहुन्न उहाँहरूले चाहिँ जनवरी र मार्चमा पनि इक्जाम हुने भनेको छ नि त। अनि त्यसको लागि चाहिँ तर फर्मको डेटहरू चाहिँ कहिलेबाट फर्म खुल्छ के भनेर भनेको छैन, त्यो पनि सायद केही समय पछाडि भन्छ होला। त्यो पनि म हजुरहरूलाई यसरी नै डिटेलसहित म सेयर गर्ने नै छु। त्यसैले सबै कुराको जानकारी राख्नको लागि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै हजुरहरू सबैलाई अल the best. अनि एन्फोको तयारी चाहिँ राम्रोसँग गर्नुहोस्। जतिजनाले अहिले भ्याउनुहुन्छ, अहिलेको इक्जाम दिँदै हुनुहुन्छ तयारीमा, उहाँहरूले राम्रोसँग तयारी गर्नुहोस्। अनि जतिजनाले अहिले भ्याउँदैन उहाँहरूले पनि हुन्छ नि अहिले भ्याएन भनेर चाहिँ नछोड्नुहोस्, किनभने जनवरी र मार्चमा पनि इक्जाम हुँदैछ। एन्फो चाहिँ हजुरहरूले पढ्दा राम्रो, एन्फो पढेर चाहिँ कुनै पनि हजुरहरूले टाइम वेस्ट भएको हुने छैन। त्यसैले एन्फो चाहिँ पढ्नुहोस् राम्रोसँग है त साथीहरू। यति भन्दै अहिलेलाई यति नै, सायोनारा।